एयरपोर्ट सुरक्षित चाहिँ सुरक्षित छैन रहेछ है गाइस। भर्खरै एउटा म्यासेज प्राप्त गरेको थिएँ होइन, त्यहाँबाट चाहिँ ड्रोनहरू के के आइरहेछ, मिसाइलहरू आइरहेछ भनेर इमेलमा म्यासेज प्राप्त गराएको थियो। अनि त्यसपछि चाहिँ यहाँको एयरपोर्टको मान्छेले सबैजनालाई अन्डरग्राउन्डमा राखेको थियो क्या।
So hey guys, welcome back to my YouTube channel and new videos. So guys, आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित भइसकेको छ। सो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईहरु सामु छिटो आइपुगोस् र हेर्न पाओस् है त। हल्का 4-5 दिनदेखि बिरामी छु, त्यही भएर स्वर अलिकति धोद्रे भइरहेछ है। र आज भनेको स्पेसल डे भनेको के छ भने म चाहिँ आज मेरो फ्लाइट छ। सो फ्लाइट भनेको चाहिँ तपाईँहरूलाई थाहा नै होला होइन। सो अहिले नेपालमा के अवस्था चलिरहेको छ, वर्ल्डमा नै के अवस्था चलिरहेको छ होइन। र म चाहिँ अस्ति नै फ्लाइट हुनुपर्ने मान्छे हो, आज 15-16 दिन एक्स्ट्रा बसिसक्यो यहाँ। सो खर्च पनि धेरै भइसक्यो, तैपनि अझसम्म फ्लाइटको अत्तो पत्तो केही छैन, किनभने तिनचोटि त क्यान्सल भइसक्यो भएको भएछ। 5 तारिकको थियो मेरो मेन फ्लाइट भनेको, म 2 महिनाको लागि छुट्टीमा आएको थिएँ नेपाल। त्यसपछि मेरो मार्च 5 को चाहिँ म फर्किनु पर्ने थियो, तर त्यो बेला म फर्कन सकेन, कारणवश यो हुन्छ नि त अहिले भइरहेको अवस्थालाई देखेर त्यो कारणले गर्दा म फर्किन सकेन। 5 तारिकको चाहिँ म कस्तो भएको थियो भने नि, घरबाट पुरै म क्या, अनि म चाहिँ इटहरी बस्थेँ हौ, पूर्वमा, मेरो त्यहाँ बिजनेसहरू पनि छ, ससुराली पनि हो नि त त्यहाँतिर। सो त्यही भएर म त्यहाँ बस्थेँ होइन। त्यहाँबाट फेरि ल अब जान्छु भनेर बिदाई सिदाई गरेर म काठमाडौँ आइसकेको मान्छे फ्लाइट गर्नको लागि, र ठ्याक्कै यहाँ आइपुगेर चाहिँ म इमेल प्राप्त गरेँ कि तेरो फ्लाइट क्यान्सल भयो ड्यु टु यो रिजन भनेर क्या। त्यो भयो। अनि म के गरौँ कसो गरौँ भयो होइन। त्यो बेला त फेरि ट्याक्क 5 तारिकको बेला त त्यो चुनाव पनि चलिरहेको थियो नि त यहाँ चाहिँ। सो त्यही भएर त्यतिखेर त फेरि म गाडीहरू पनि बन्द हुने अवस्थामा थियो, कहाँ के गर्ने कसो गर्ने भन्ने एकदम तनावमा थियो क्या त्यतिखेर होइन। त्यसपछि म हतपत एकदम छोटो डिसिजन लिएर फेरि म फर्किएर त्यतै गएँ होइन, पूर्वतिरै गएँ। अब फेरि खोल्यो भने फेरि आउँछु फेरि जान्छु भनेर सोचले क्या। त्यहाँनिरबाट त फेरि हुन्छ नि त प्लेनहरूमा अलिक छिटो छिटो अब हुन्छ नि त, इन्टरनेसनल नभए पनि डोमेस्टिकमा त छिटो छिटो फ्लाइट गर्न पाउँछ नि त। सो त्यही भएर मैले गाउँ नगइकन त्यतातिर गएर डिसिजन गरेँ कि त्यतातिर जाने डिसिजन गरेँ क्या। त्यताबाट फेरि भयो भने म छिटै आउँछु र म जान्छु, तर जसरी पनि जानुपर्छ भन्ने सोचले म पूर्व गएँ। अनि त्यसपछि 12 तारिकको टिकट थियो। 12 तारिकको टिकटमा पनि ल अब केही पनि इमेल कन्फर्मेसन इमेलहरू चाहिँ क्यान्सलेसनको कन्फर्मेसन इमेल क्यान्सलेसन इमेलहरू चाहिँ केही पनि आएको थिएन। अनि त्यसपछि त्यतिखेर पनि ल अब चाहिँ हुन्छ भन्यो। अनि त्यसपछि चाहिँ म फेरि आएँ होइन। फेरि आउँदाखेरि पनि उनीहरूले के भन्यो कि यहाँ आइपुगेर फेरि ल दुबईमा यस्तो भयो अरे, फेरि क्यान्सल बन्द भयो भनेर भन्यो। त्यसपछि फेरि तनाव भएर फेरि त्यसरी फर्किनु पर्यो। दुईचोटि भयो होइन, दुईचोटि भयो। अब फेरि आजको दिन छ, आज भनेको चाहिँ 17 तारिक मार्चको होइन, आजको दिन छ, 2-3 बज्न लागिसक्यो, तैपनि केही पनि कन्फर्मेसन त आएको छैन, हुन्छ कि हुँदैन थाहा छैन। सो भयो भने राम्रो हुन्छ, भएन भने फेरि क्यान्सलेसन हुन्छ भने फेरि फर्किनु पर्ने हुन्छ। र यो अवस्था चाहिँ मैले मात्र नभएर सबै नेपालीहरूले भोगिरहेको छ, जो कोही पनि विदेशबाट नेपालमा छुट्टीमा आएको छ, फर्किने क्रममा छ, अथवा जो कोही पनि नेपालमा हुनुहुन्छ, नेपालबाट बाहिर जाने सोचमा हुनुहुन्छ, उहाँहरूले भोग्नु परेको छ। एकदमै धेरै आफूमा हुन्छ नि, धेरै सोच्ने, धेरै टेन्सन हुने, त्यो गर्ने, त्यो एकदम कामहरू चाहिँ अहिले एकदम धेरै मात्रामा भएको छ यो वर्ल्ड वारले गर्दाखेरि। सो त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई यसको एभोइड गर्नको लागि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यसै भिडियो मार्फत यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने अलर्ट रहनु होला। कुनै पनि ठाउँमा जानुभन्दा अगाडि, जान सोच्नुभन्दा अगाडि एकदम सोचेर विचार गरेर मात्रै कदम चाल्नु होला, किनकि यस्तो अवस्थामा तपाईँहरू पनि जो अहिले मैले भोगिरहेको छ त्यस्तो अवस्था तपाईँहरू भोग्नु नपरोस् होइन। सो यो कहिलेसम्म हो, कहिले शान्त हुन्छ, कहिले मिलन हुन्छ, कहिले राम्रो हुन्छ भन्ने कुरा सम्भवै छैन, कहिलेसम्म हुन्छ थाहै छैन। अहिले हेर्नु न, नेपालमा खाना पकाउने ग्यास छैन, पेट्रोलको दाम बढ्या बढै छ, एकदम प्रब्लमै प्रब्लमहरू मात्र नेपालमा छ। सो यदि तपाईँहरू जो कोही पनि विदेशमा हुनुहुन्छ भने चाहिँ विदेशको सुरक्षित ठाउँमा हुनुहुन्छ भने चाहिँ त्यही रहनु होला होइन। असुरक्षित छु भन्ने महसुस गर्नुभएको छ भने अहिले नेपाल सरकारले कुन धेरै माध्यमहरूबाट पनि तपाईँहरूलाई के गर्ने कसो गर्ने त्यसको सम्बन्धी पनि सूचनाहरू प्रकाशित गरेको छ, त्यो पनि हेर्नु होला। टिकटक मात्र होइन कि न्युजहरू पनि हेर्ने गर्नु होला। न्युज पनि अलिकति राम्रो न्युज मात्र हेर्नु होला, किनभने अहिलेको अवस्थामा नि मान्छेले सोसल मिडिया प्लेटफर्मलाई नै बिजनेस बनाइसकेको छ कि हुने कुरोलाई पनि पोस्ट गरेको छ, नहुने कुरोलाई पनि पोस्ट गरेको छ। यो भन्नुको कारण के हो भने मैले योबाट चाहिँ के कुरो चाहिँ स्पष्ट दिन चाहन्छु भन्दा नि, मान्छेले भ्युजको लागि अहिले जे पिटी गरिरहेछ, जे पिटी भएको कुरालाई पनि भएको छैन र नभएको कुरालाई पनि भएको छ भनेर चाहिँ पोस्ट गर्ने गरिरहेको छ। सो त्यही भएर फलो गर्नुहोस्, राम्रो चिजलाई फलो गर्नुहोस् जसले तपाईँलाई साथ दिन्छ, सहयोग पुर्याउँछ होइन, तपाईँहरूलाई एकदम धेरै त्यो हुन्छ नि राम्रो डिसिजनको लागि सहयोग पुर्याउँछ, त्यस्तोहरू चिजलाई चाहिँ फलो गर्नु होला। र अहिलेको अवस्था भनेको यस्तै छ होइन। र मैले चाहिँ म चाहिँ फेरि फ्लाइट, आजको फ्लाइट भनेर फेरि हिजो यहाँ आएको थिएँ म र मेरो बुढी। र हाम्रो लुगा यस्तै छ, झोला प्याकहरू भइसकेको छ, यहाँ एकदम रेडी भइसकेको छ, मेरो बुढी सुतिरहेछ। र अहिले भनेको हामी लगभग 1-1.5 घन्टापछि निस्किन्छौँ होला, किनभने अहिलेसम्म कुनै पनि क्यान्सलेसन इमेल आएको छैन, थाहा छैन के कस्तो हुन्छ होइन। दुबईमा त्यस्तो भइरहेछ अरे होइन। मेरो फेरि दुर्भाग्यवश यसैपालि मैले चाहिँ ट्रान्जिट पनि दुबई नै राखेको थियो। एकदम हुन्छ नि नहुने मान्छेलाई गनाउने भन्छ नि होइन। सो त्यो अवस्थामा चाहिँ म परेको छ, किनभने कहिले पनि मैले दुबई ट्रान्जिट गर्दैन थिएँ, यत्रो वर्षमा आउँदाखेरि कहिले पनि गर्दैन थिएँ, तर यसपालि दुर्भाग्यवश त्यतै गर्नु पुग्यो। अब के कस्तो हुन्छ तपाईँहरूलाई म यसै भिडियो मार्फत सबै अपडेटहरू गराइदिनेछु। र अहिले भनेको त सबै प्याकस्याक पनि भइसकेको छ। अब 3-4 बजेतिर म यहाँबाट निस्किन्छु अनि एयरपोर्टबाट पनि के कस्तो अवस्था छ, के कस्तो न्युजहरू छ, के कस्तो हुन्छ नि अब कन्डिसन छ, त्यो पनि तपाईँहरूलाई देखाइदिनेछु। सो यसको लागि चाहिँ तपाईँहरूलाई भिडियोलाई हेर्दै गर्नु होला है त। So see you there in airport है त।
ल गाइज, हामी चाहिँ अब एयरपोर्टको लागि निस्किसक्यौँ, म र मेरो बुढी। पोहोर साल भनेको चाहिँ मेरो दुईवटा सालो र मेरो बुढी थियो मलाई छोड्नको लागि, र यसपालि भनेको चाहिँ मेरो बुढी मात्रै छ। अब त्यो भयो भने मेरो बुढीलाई पनि त्यहीँबाट डोमेस्टिक प्लेनमा चढाएर पठाउने भनेर एकजना मात्रै गएको होइन। तर एकदमै गाह्रो भइरहेछ मलाई होइन। पछि अब बुढीलाई कसरी के गर्ने कसरी अब हुन्छ नि, एक्लै हुन्छ, फेरि प्लेन भएन भने फेरि बसमा जानको लागि त्यो टेन्सन हुन्छ। सो त्यही भएर के हुन्छ हेरौँ। अनि मेरो त मेरो नै टेन्सन छ, फ्लाइट क्यान्सल हुन्छ कि फर्किनु पर्छ कि त्यो केही फिक्सै छैन होइन। तै पनि एयरपोर्टसम्म गइरहेछौँ, let's see के हुन्छ है त।
डोमेस्टिक चाहिँ माथि हो।
भित्र छिरेपछि फेरि देखाउँछु।
फाइनली चेकिङ सेकिङ भएर भित्र छिरिसक्यो होइन। यस्तो अवस्थामा पनि भित्र छिर्यो, तर 10 वर्ष भयो होइन यस्तो एरोप्लेनहरूमा चढेको, यत्रो त्यो हुन्छ नि जर्नी, यत्रो लङ जर्नीमा आज जस्तो कहिले पनि भएको थिएन। अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्र छु। मेरो चाहिँ 3चोटि फ्लाइट क्यान्सल भएको थियो माल्टाको लागि। अहिले दुबई जान्छु, दुबईबाट पनि के हुन्छ कस्तो हुन्छ थाहा छैन। सो अहिले नेपालबाट दुबईको फ्लाइट छ 7:40 र दुबईबाट माल्टाको कहिले हुन्छ थाहा छैन, के कस्तो हुन्छ थाहा छैन होइन। बोर्डिङ पास, पासपोर्ट सबै लिइसकेँ, ब्यागहरू यहाँ छ, सबै वेटिङ एरियामा छु। गाइज 10 वर्षको लामो जर्नीमा होइन, फ्लाइट जर्नीमा यस्तो चाहिँ कहिले पनि भएको थिएन, डराइ डराइ होइन। त्यो आफ्नो मान्छे छोड्न आएको, मेरो आफ्नो मान्छे मेरो बुढीसँग पनि राम्रोसँग बोल्न पनि पाइएन, राम्रोसँग बाई गर्न पनि पाइएन होइन। साह्रै दुःख लागेर आयो। के हुन्छ कस्तो हुन्छ, फर्किनु पर्ने हो कि भन्ने अवस्थाले नै यस्तो गरायो। अब हेरौँ के कस्तो हुन्छ होइन। सब छिरिसक्यो, अब दुबईमा फेरि बम हानिरहेको छ अरे, के कस्तो हुन्छ त्यहाँ गएर फेरि अपडेट गराउनु छ है त। र गाइज अब चाहिँ एयरपोर्टभित्र छिरिसकेँ। 25B, ओ सेट, सेकेन्डमा पो परेछ यार, झ्यालतिर पर्नु थियो। गाइज 25B यो हो सिट। 25B जस्तो लाग्थ्यो यार, हो कि नै? 25B, 25B ठ्याक्कै सिटमा आयो। यो 24, यो मेरो 25 ल, बी बी ल। सो गाइज फाइनल्ली अब यहाँबाट उडिन्छ होइन, उड्न चाहिँ हेरौँ अब त्यहाँ पुगेर के कस्तो हुन्छ है त। बाहिरको नजारा अहिले यस्तो छ। ल सो गाइज अब यहाँबाट उडिन्छ। सो अब त्यहाँ झरेर अनि त्यहाँ पुगेर के हुन्छ त्यतिखेर नै अपडेट गराउँ है त। So see you there. Guys finally boarding pass पनि लिएँ दुबईदेखि पनि, किनकि मलाई चाहिँ माल्टा जानको लागि यो नेपालबाट चाहिँ नेपाल टु दुबईको मात्र बोर्डिङ पास दिएको थियो क्या, माल्टाको दिएको थिएन होइन। सो नदिएर अनि मलाई यहाँ बनाउन कम झ्याउ लाग्यो यार, धन्न बोल्न नसकेको भए रेस्टमा हालिदिन्थ्यो 1-2 दिन।
तेरो देखाएको छैन, रिक्वेस्ट रेस्ट गर्नुपर्छ भनेर भन्यो होइन। मैले भने होइन, मेरो त्यस्तो छैन, मेरो भोलि बिहानको फ्लाइट छ, नभए त्यहाँ यो हेर्नुहोस् भनेर मैले टिकट सिकट होइन, आइडी साइडी सबै देखाएर अनि हो तिम्रो ओरिजिनल रहेछ, केही भएको छैन भनेर फेरि उसले रिचेक गरेर फेरि बल्ल बल्ल यो पाएँ क्या।
सो गाइज गाह्रो रहेछ यार, एकैचोटि सामानहरू सबै पाएन भने फेरि बनाउनको लागि यता धाउने उता धाउने, कहिले के भन्ने कस्तो के भन्ने हुन्छ नि होइन। सो अलिकति दुःख चाहिँ पाउँदो रहेछ। तर त्यत्रो वर्षको हिँडाइमा होइन, यो वर्ष चाहिँ अलिकति दुःखै पाइयो। घरबाट पनि डरे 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 निस्केको, आफ्नो मान्छेसँग पनि राम्रोसँग बाई पनि भन्न पाएन, केही पनि अब हुन्छ नि आफ्नै बुढीसँग केही राम्रोसँग बोल्न पाएन, हतार हतारमा क्यान्सल हुन्छ कि जान पाउँछ कि भन्ने सोचमा। अनि रातभरि सुतेको पनि छैन, एकदम साउन्डै कस्तो भइरहेछ होइन। अहिले फेरि तपाईँहरू थाहा होला नि त होइन, एयरपोर्टहरूको स्थिति कस्तो छ भनेर। अहिलेसम्मलाई त शान्तै छ। मान्छेहरूको त्यो न्युज स्युज हेरेर त म त एकदम प्यानिक भएको थिएँ होइन, तर त्यस्तो अवस्था त केही पनि देखेको छैन अहिलेसम्म म यहाँ आइपुग्दासम्म होइन। नभए त हेर्न सक्नुहुन्छ यो दुबई एयरपोर्ट आइपुगेको हो, म दुबई एयरपोर्टमै छु। अहिले मेरो गेट 2 बजे खुल्छ, सो त्यतिखेरसम्मको लागि एकछिन वेटिङमा बसेको छु। मलाई कस्तो नराम्रो त के लाग्यो भने नि, नेपालीहरूको बेहोरा देखेर कस्तो लाग्यो क्या। त्यो फ्लाइटमा नि हामी सबै नेपालीहरू मात्रै थियो होइन। के गर्यो थाहा छ, एउटा दाइ अब झ्याप भएर आएको रहेछ होइन, फ्लाइ उड्न लाग्छ, मान्छे यताउता हिँड्दैछ डुल्दैछ होइन। अनि क्याबिन क्रुले यत्रो सम्झाउँदा पनि नमानिरहेका, लास्ट बेइज्जत फिल भयो। र मान्छेहरूले खै किन नबुझेको होइन, त्यो एनाउन्समेन्ट भएपछि त बुझ्नु नि होइन। ल अब हामी टेकअप गर्दैछौँ, मोबाइल फोनहरू हेडफोनहरू अफ गर्नु, फ्लाइट मोड गर्नु, यताउति गर्छन् होइन। इन्स्ट्रक्सन किन पालना गर्दैन क्या होइन। मान्छे उड्न लागिरहेछ, उड्नलाई 1 सेकेन्ड 2 सेकेन्ड बाँकी छ, उनीहरू मस्त फोनमा बोलिरहेछ, यता गरिरहेछ के गरिरहेछ होइन। सो यो चाहिँ मन परेन होइन, यो चाहिँ अलिक मलाई राम्रो लागेन होइन। म आफैलाई पनि रिस उठिरहेको थियो, तर त्यस्तो त नगरिदिनु भने एकजनाले गर्दा अरूलाई प्रब्लममा हाल्नु त भएन नि त। सो त्यही भन्न चाहन्छु, अलिकति सभ्य र बुझ्ने भइदिनु होला सबैजना होइन। र नेपालीहरूको त जस पारा नै छुट्टै के, अब भनौँ भने म पनि नेपाली नै हो, तर त्यस्तो चाहिँ नगरिदिनु होला होइन कसैले पनि। एकजनाको कारणले कसैले दुःखमा नराख्नु होला है त। सो त्यही भन्न चाहन्छु। डराइ डराइ भए पनि अहिले दुबईसम्म आएको छ। 6 बजेर 40 मिनटमा, 6 बजेर 20 मिनटमा चाहिँ यहाँबाट फ्लाइ हुन्छु डेस्टिनेसनको लागि। सो अब त्यहाँ पुगेर भेटौँला है त। सो एकछिनको लागि चाहिँ रेस्ट गर्नुपर्छ आनन्दले। So see you there guys.
Airport सुरक्षित चाहिँ सुरक्षित छैन रहेछ है गाइस। भर्खरै एउटा चिज प्राप्त गरेको थिएँ होइन, यहाँबाट चाहिँ ड्रोनहरू के के आइरहेछ, मिसाइलहरू आइरहेछ भनेर इमेलमा म्यासेज प्राप्त गराएको थियो। अनि त्यसपछि चाहिँ यहाँको एयरपोर्टको मान्छेले सबैजनालाई अन्डरग्राउन्डमा राखेको थियो क्या, 10-15 मिनट जति होइन, के होला कि भनेर। अनि त्यसपछि फेरि उनीहरूले डिस्ट्रोय गर्यो अरे भनेर फेरि माथि ल्याइसकेको छ। तर भने जस्तो सेफ चाहिँ छैन रहेछ गाइस, छिनमा आउने छिनमा रोक्ने भइरहेको रहेछ। कहिले पुगिन्छ यार।
ल गाइस फाइनली आइपुग्यो ठाउँमै होइन। दुबईमा अलिकति टेन्सन भयो होइन, कहिले के खस्यो भनेको छ, कहिले कहाँ जाऊ भनेको छ होइन, सुरक्षित ठाउँमा जाने रे के गर्ने रे होइन, अलिकति टेन्सन भयो त्यहाँ। त्यसको बावजुद पनि राम्रैसँग आइपुग्यो। सबैजनालाई अनि घर परिवार फ्यामिली सबैजनालाई यही भिडियो मार्फत सन्देश पनि हुन्छ होइन, टेन्सन गर्नु पर्दैन होइन, राम्रोसँग आइपुग्यो। अब भोलिबाट फेरि काम हुन्छ है धमाधम। ल अब रुम जान्छ, बस्न जान्छ। अब यत्रो टाइम छ अझै,